राजालाई चाहिँ मान सम्मानका साथ राजगद्दीमा राख्ने, राजाले अब्जर्भेसन गर्ने, त्यही राजाको अन्डरमा रहेका सारा जनताहरू चाहिँ निर्फिक्री तरिकाले, ढुक्क तरिकाले, शान्तिपूर्ण तरिकाले चाहिँ काम गर्न सक्छन्। यो इतिहासले प्रश्न पारेको कुरा हो। 466 वर्ष भयो। अहिले राजालाई चाहिँ नहुँदाखेरि राज संस्था स्थापना, राजावादी, राजनीतिक दल र जेनजी, त्यसपछि विभिन्न किसिमका चाहिँ समाजमा भएका चाहिँ पिछडिएका चाहिँ जो जो वर्ग छन्, यसलाई वृहत रूपमा चाहिँ गोलमेज सम्मेलन गरेर राष्ट्रको यदि निकास नखोज्ने हो भने देश गम्भीर दुर्घटना। जनताले सरकार छ भन्ने महसुस गरेकै छैन। कसरी भन्नुहुन्छ भन्दाखेरि
सेनाले चाहिँ कसरी महसुस गर्यो?
मेरो कुरा सुन्नुहोस् न पहिला। तपाईँको पार्टीको राष्ट्रपति काङ्ग्रेसको हो नि त रामचन्द्र पौडेल, पार्टीको राष्ट्रपति, पार्टीको प्रधानमन्त्री भएर देशमा शासन सञ्चालन गर्दा आम नागरिकले त्यो शान्ति, स्थिरता र आर्थिक विकासको महसुस गरेकै छैन। यहाँ सरकार छ भन्ने राज संस्था हुँदाखेरि जुन चाहिँ मान सम्मान, इज्जत, प्रतिष्ठा, विदेशीहरूको चाहिँ आगमन, विदेशी राष्ट्राध्यक्ष, विदेशी प्रधानमन्त्री आउँदाखेरिको मान सम्मान, त्यसपछि विदेशी सेनाध्यक्षहरू नेपाल आउँदाहरूको मान सम्मान र चाहिँ इज्जत प्रतिष्ठा, नेपालका राजाहरू, नेपालका सेनापतिहरू, नेपालका प्रधानमन्त्रीहरू त्यतिखेर विदेश जाँदाखेरिको जुन विदेशी गरेको मान सम्मान र प्रतिष्ठा थियो, अहिले टुँडिखेलमा तपाईँको शिवरात्रि कार्यक्रम भएर राष्ट्रपति रामचन्द्र आयो भने त्यहाँ कुनै जनताले चाहिँ त्यो टुँडिखेलको बारबाट हेर्दैन। सारा चाडपर्व संस्कृति जगेडा गरेको चाहिँ नेपाली सेनाले हो र नेपाली सेनासँग राज संस्था राजाले हो त्यसको जगेडा गर्ने। तर यहाँ त चाहिँ धर्मनिरपेक्ष भनेर चाहिँ हिन्दू कल्चर र सोसाइटीलाई चाहिँ कसरी विखण्डन गरेर चाहिँ यसलाई कमजोर बनाउन सकिन्छ र आफू अनुकूलको राजनीति स्थापना गर्न सकिन्छ भन्ने यी कुदृष्टि भएका चाहिँ नेता हुन्। यिनको बुद्धिको बिर्को खोल्नै पर्छ। तर केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरले अझै पनि घमण्डी गरेर इगो गरेर पेलेरै लान्छु, मेरा 9 लाख कार्यकर्ता छन्, मसँग पैसा छ, म पैसा पेलेर गर्छु भन्ने हो भने त्यो चाहिँ के हो त एकदम कुदृष्टि हो। अब जनता पहिलाको जस्तो छैन। जनता धेरै केपी शर्मा ओली ससेक भयो, ऊ हौसी हो, ऊ त तानाशाह, निरङ्कुशवादी, मै सर्वेसर्वा, I am state भन्ने खालको मान्छे केपी शर्मा ओली। अनि त्यसले गर्दाखेरि चाहिँ यो जेनजी भनेका विद्यार्थी हुन्, यी केटाकेटी हुन्, टाई सुट लाएर आउँछन्, दुई चारजना हालिदिएपछि को आउँछ भोलिपल्ट, सबै घरभित्र बस्छ। हामीले राजा चिन्दैनौँ, यो संविधानले राजा चिन्दैन भनेर यदि राजालाई चाहिँ यदि इन्कार गरेर चाहिँ शासन सत्ता चलाउँछ भने ल कुन चाहिँ माइकेल लालले चाहिँ शासन चलाउँदो हेरौँ त, केपी शर्मा ओलीले आउँदो रहेछ कि, प्रचण्डले चलाउँदो रहेछ कि, शेरले चलाउँदो रहेछ कि, आर्मीले चलाउँदो रहेछ कि, अहिलेको सुशीला कार्कीले चलाउँदो रहेछ कि, कसैको बाउको ताकत छैन कि राष्ट्रमा अभिभावकको लागि चाहिँ नेपालमा राजा हुँदाखेरि चाहिँ।
नमस्कार, यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ पूर्व सेनानी नुमबहादुर जीसी हुनुहुन्छ। स्वागत छ।
हस् नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
तपाईँ पूर्व सेनानी मेजर होइन त?
हजुर हजुर,
अहिले रिटायर भइसक्नु भएको छ, देशको अवस्था कसरी हेर्नु भएको छ?
ल धन्यवाद हजुरको प्रश्नको लागि। अब पहिला चाहिँ जागिर खाँदाखेरि हजुरको के भयो भन्दाखेरि करिब करिब चाहिँ 34 वर्ष, ठ्याक्कै भन्नुपर्दा चाहिँ 33 वर्ष 3 महिना 8 दिन म नेपाली सेनामा सेवा गरेँ। र 33 वर्ष 3 महिना 8 दिन सेवा गर्दाखेरि मैले जुन अनुभव त्यहाँ बटुलेँ, देशको राजनीतिक परिस्थिति चाहिँ मैले अध्ययन गरेँ नजिकबाट निहालेर। मैले तपाईँको 2036 सालको पनि विद्यार्थी आन्दोलन जुन भयो त्यो पनि अलिकति चाहिँ अध्ययन गरेँ गाउँमा। 46 सालको आन्दोलन त म काठमाडौँमा आइसकेको थिएँ र 47 सालमा चाहिँ नेपाली सेनामा प्रवेश गरेदेखि 47 सालदेखि 33 वर्ष 3 महिना 8 दिन सेवा गर्दाखेरि मैले सम्पूर्ण राजनीतिक व्यवस्थाको चाहिँ गहिरोसँग अध्ययन गरेँ। राजा महाराजाहरूको पनि विभिन्न किसिमको चाहिँ सवारी ड्युटीहरू देशबाट विदेश, विदेशबाट स्वदेश आउँदा एयरपोर्टमा र चाहिँ नेपाली चाहिँ धर्म संस्कृति अनुसारको चाहिँ आर्मी डे, शिवरात्रि, त्यसपछि आएर चाहिँ हनुमान ढोका चाहिँ कोत पूजा, अनि फुलपाती बढाइ, अनि त्यसपछि आएर पशुपतिमा चाहिँ तिजको जात्रा, अनि त्यसपछि कृष्णाष्टमीमा राजाको सवारी, यी सारा चाहिँ सवारी ड्युटीहरू चाहिँ गर्दै जाँदाखेरि मैले एकदम राम्रो तरिकाले देश शान्तिपूर्ण तरिकाले स्मुथ तरिकाले अगाडि बढेको मैले पाएको थिएँ। जब जब चाहिँ 2047 सालमा चाहिँ बहुदलीय प्रजातन्त्र आएर राजालाई एउटा चाहिँ संवैधानिक राजा भनेर चाहिँ एउटा नाममात्रको राजा चाहिँ संविधानमा राखे, त्यसबाट पनि चित्त नबुझेर चाहिँ हजुरको चाहिँ 52 साल फागुन 1 गतेबाट माओवादीले जनयुद्धमा पठायो।
पठायो।
त्यसबाट पनि चित्त नबुझेर फेरि विभिन्न किसिमका चाहिँ विदेशी शक्ति तत्त्वहरू मिलेर 2058 जेठ 19 गते वीरेन्द्रको वंश विनाश गरे। अब त्यसबाट पनि चित्त नबुझेर 62-63 जनआन्दोलन गरेर सारा राजनीतिक दल मिलेर राजालाई चाहिँ श्रीपाद महाराज ज्ञानेन्द्र विक्रम शाहदेवलाई झुकाएर यिनीहरूले के गरे त गणतन्त्रको घोषणा गरे। गणतन्त्रको घोषणा गरे, तर गणतन्त्रमा घोषणा गर्दाखेरि चाहिँ जनताको त्यो मागै थिएन, धर्मनिरपेक्षता भन्ने पनि मागै थिएन, तब संहिता भन्ने पनि थिएन, राष्ट्र अन्त्य भन्ने पनि थिएन। यी राजनीतिक दलले चाहिँ फटा काम गरेर विदेशीको चाहिँ कलो खाएर तपाईँको चाहिँ गणतन्त्र स्थापना गरे। गणतन्त्र आएको पनि उसले 20 वर्ष हुन लागिसक्यो। 20 वर्षमा यो चाहिँ तपाईँको चाहिँ 7 सालबाट चाहिँ मैले पटक पटक भन्ने आएको छु, 7 सालबाट हिसाब गर्दा 75 वर्ष, 47 सालबाट हिसाब गर्दा 35 वर्ष, 62-63बाट हिसाब गर्दाखेरि 20 वर्षसम्म यिनीहरूको पटक पटक आलो पालो सिन्डिकेट सिस्टम अनुसार चाहिँ कहिले केपी शर्मा ओली, कहिले प्रचण्ड पुष्पकमल दाहाल, कहिले शेरबहादुर देउवा घुमेफिरी चाहिँ सत्तामा पुगेर मोज मस्ती गरेर अकुत सम्पत्ति भ्रष्टाचारहरू कमाएर जनतालाई चुसेर जनताको कर तिरेको पैसाबाट मोज मस्ती गरेर देश विदेशमा पैसा लुकाएर सारा सम्पत्ति चाहिँ भ्रष्टाचार गरेर यो उकुस मुकुस भइसकेपछिको भाद्र 23-24 को जनआन्दोलन हो। यो स्पष्ट छ,
एउटा राजा फालेर हजारौं राजा बने होइन त त्यसले।
त्यो त स्पष्टै छ।
तर तपाईँहरूलाई फेरि अर्को एउटा आरोप पनि तपाईँहरूलाई के छ भने नि, सेनाले चाहिँ आफ्नो परमाधिपति बचाउन सकेन, यसमा सेनाको ठुलो कमजोरी छ, सेनाकै हात छ भन्ने आरोप पनि सेनालाई लाग्छ नि। कसरी स्वीकार्नुहुन्छ कि के गर्नुहुन्छ यसलाई?
म यसलाई स्वीकार गर्नेवाला छैन। मान्छे चाहिँ यो संसारमा अहिले कस्तो छ भन्दाखेरि मान्छे चाहिँ भ्रष्ट भइसक्यो। जबकि नीति नियम कानुन संविधान नै नभइसकेपछि मान्छे स्वतः भ्रष्ट हुन्छ। धर्म निरपेक्ष भनेर जुन धर्मै छैन, अब परापूर्वकालदेखि हजारौँ वर्षको चाहिँ राज संस्थाको इतिहास छ नि हामी कहाँ। जब चाहिँ धर्म भनेको एउटा आस्था, हिन्दू धर्म भनेको हिन्दूको एउटा आस्था, धर्मप्रतिको आस्था हो कि त्यो धर्ममा आस्था रहेर न सारा चाहिँ एक सूत्रमा बाँधिएको थियो सारा जनता, होइन? तर अब धर्म मासेर चाहिँ धर्मनिरपेक्ष भनेपछि म नास्तिक आस्तिक कसैले कसैलाई चाहिँ म यो धर्म मान्छु भन्ने त मान्छेलाई व्यक्तिगत मौलिक हक अधिकार छुट छ नि त। मैले
होइन, मैले तपाईँलाई प्रश्न अर्कै गरिरहेको थिएँ। तपाईँहरूलाई आरोप के छ भने
होइन आर
सेनाले आफ्नो परमाधिपति बचाउन सकेन। तपाईँ 58 सालको जुन त्यो दरबार घटना हुने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
दरबारको हत्याकाण्ड भएको ठाउँ दरबारमा भयो है, तर मेरो पोस्ट भनेको जङ्गी अड्डा आर्मी हेडक्वार्टर भद्रकालीमा थिएँ म,
नै, तपाईँको पोस्टिङ चाहिँ कुन ठाउँमा? त्यो चाहिँ केही याद छ तपाईँलाई यो घटना कसरी भएको छ? तपाईँ त एउटा मेजर जस्तो मान्छे, तपाईँ पनि उच्च पदस्थको व्यक्ति हो होइन?
होइन?
केही न केही तपाईँलाई हिंस त केही बुझ्नुभयो होला, अथवा दरबार हत्याकाण्ड यसरी भएको थियो, सेना राजालाई यसरी यसरी फालियो भन्ने कुरा केही
अब यसलाई म कसरी विश्लेषण गर्छु भन्दाखेरि हजुरलाई म बिन्ती गर्न चाहन्छु भन्दाखेरि जबसम्म नेपालमा चाहिँ राज संस्थाको अन्त्य गर्न सकिँदैन तबसम्म राष्ट्र चाहिँ कमजोर बनाउन सकिन्न भन्ने मान्यता अनुरूप नै राज संस्थाको अन्त्य गरेको शक्तिले, जुन शक्तिले सेनाको कुरा होइन, जुन शक्ति बाह्य शक्ति राष्ट्रहरूको चाहिँ चलेछ, नेपालमा राज संस्थाको अन्त्य नगरेसम्म नेपाल कब्जा गर्न सकिन्न भन्ने मनस्थिति भएको मान्छेले राज संस्था अन्त्य गरेको हो।
सेनाले गरेको कि
तर राज संस्था अन्त्य गरे पनि तत्कालीन समयमा हस्पिटलमै उपचार हुँदा हुँदै हस्पिटलमै चाहिँ तत्कालीन चाहिँ बैठक बसेर है, हस्पिटलमै बैठक सेनाको होइन, सेनाको होइन, राजनीतिक दलको।
हस्पिटलमा बैठक बस्यो, सेनाको बैठक बस्यो कि अथवा राजनीतिक दलहरूको? राजनीतिक दलहरूको।
त्यतिखेर चाहिँ केशव राज तत्कालीन जाने राष्ट्र समितिका चाहिँ जुन राज परिषदको सदस्य हुन्थ्यो डाक्टर केशव राजमाझीको अध्यक्षतामा हस्पिटलमै तत्काल मिटिङ बसेर सारा सैनिक राष्ट्र त आर्मी हस्पिटलको चाहिँ कम्पाउन्डमा जम्मा भएको थियो। त्यो त्यहाँ फिल्ड मार्सलदेखि लिएर प्रधान सेनापतिदेखि लिएर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, अनि त्यतिखेरको त्यहाँ भएका चाहिँ भूपू प्रधानमन्त्री कृष्णजी विष्टहरू, प्रधान सेनापति प्रज्वल शमशेर जबर सारा त्यहाँ फिल्डमा चाहिँ हस्पिटलमा थिए, म पनि त्यहाँ उपस्थित भएको थिएँ। अब यो तरिकाले चाहिँ राष्ट्र चाहिँ कमजोर बनाउनु त भएन, विधिवत रूपमा चाहिँ केही निकास त दिनु पर्यो।
ए भनेपछि तपाईँले स्वीकारिहाल्नुभयो त्यो बैठकमा चाहिँ सेनापति पनि त्यहाँनिर हुनुहुन्थ्यो
त्यो त सबैजना छ नि, राष्ट्रका ठुला ठुला चाहिँ भन्ने चाहिँ जुन ओहदा व्यक्तिहरू छन् सारा त्यहाँ छ।
होइन?
त्यसले नै अब चाहिँ राष्ट्रमा अस्थिरता होइन, सेनाको कमजोर भन्ने कुरो, सेनाको कमजोर भन्दाखेरि पनि तत्काल राष्ट्र निकासको लागि त श्री 5 महाधिराज चाहिँ ज्ञानेन्द्र सरकारलाई चाहिँ राजा शाहको त घोषणा गरिसकेको थियो।
सेनाको कमजोर पनि देखियो, तपाईँले स्वीकारिहाल्नुभयो।
जब शुक्रबारको कुरा सोमबार चाहिँ युवराज दिपेन्द्रको चाहिँ मृत्यु भइसकेपछि महाराजधिराज चाहिँ घोषणा गर्यो। त्यसपछि चाहिँ एउटा राष्ट्रले एउटा गति लियो, शान्ति स्थिरता र आर्थिक विकासमा राजाको जुन मूल छ, जरो छ, यो त मैले चाहिँ दरबार शाहसित शाहबाट जोडेर ल्याउँदाखेरि त अहिले 2082 सालसम्म त 466 वर्ष भयो। राष्ट्र संस्था, नेपाली सेना र जनताको अकाट्य सम्बन्ध रहिआएको छ। 466 वर्ष भयो 2082 सालसम्म जोड्दाखेरि। विक्रम सम्वत 1616 दरबार शाहले गोर्खा राज्य स्थापना गरेको हो नि। दरबार शाहदेखि नवौँ पुस्तामा दशौँ पुस्तामा आएर बल्ल पृथ्वीनारायण शाहको जन्म हुन्छ। र पृथ्वीनारायण, सुन्नुहोस् न एकछिन, मैले इतिहासमा जब पृथ्वीनारायण शाहले चाहिँ त्यो बेलाको जन्जी 20 वर्षको 1799 पौष 27 गते जन्मेको पृथ्वीनारायण शाहले बाबु नरबहादुर शाहको सर्वनापछि 1799मा राजा हुँदाखेरि 20 वर्षको जेन्जी हो नि।
अब जस्तै अहिले ए
यहाँ 13 वर्षदेखि 28 वर्षसम्म जेन्जी भन्ने छैन आन्दोलन, त्यो जेन्जी हो नि त्यतिखेर होइन।
होइन, म थोरै जोडेँ तपाईँलाई म एउटा
उसले निर्माण गरेको, राजाले निर्माण गरेको राज संस्थालाई निरन्तरता दिँदै यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको चाहिँ राष्ट्र कमजोर बनाउनलाई राज संस्थाको अन्त्य गरेको यिनै चाहिँ सात दल र चाहिँ माओवादी प्रचण्ड पुष्पकमल दाहाल यी होइन। होइन, एउटा कुरा चाहिँ के विचार गर्नुहोस् भन्दाखेरि म के भन्न चाहन्छु भने नेपालमा राज संस्थाको चाहिँ अन्त्य गरेपछि चाहिँ राष्ट्र कमजोर बनाउन सक्छ भन्ने जुन मान्यता चाहिँ कुदृष्टि राखेको थियो पश्चिमा राष्ट्र अमेरिका इन्डियाले, यिनीहरू पनि अहिले हालगाल भइसके। किन तपाईँको चाहिँ 36 सालको जन्म सङ्ग्रह गरौँ, म एकछिन तपाईँलाई प्रश्न पार्न चाहन्छु। जनसङ्ग्रह राष्ट्र चाहिँ गति लियो, 46 सालको जनआन्दोलन भयो, राजाले विरोध तत्काल 2046 साल चैत 24 गते राति चाहिँ दलमाथि परियोजना फुक्का गरेर चाहिँ प्रजातन्त्र घोषणा गरे। त्यहाँ पनि विदेशी शक्ति राष्ट्र फेल खायो। 52 सालमा चाहिँ जनयुद्ध गराएर चाहिँ सेना र चाहिँ माओवादीले लडाएर चाहिँ कमजोर बनाउन सकिन्छ भन्ने रणनीति लियो भारतले। उनी भारतले नै पाले हो, नयाँ चाहिँ कपालमा अब त्यसबाट पनि फेल खायो, रातभर हत्या गर्यो त्यसबाट पनि फेल खायो, 62-63को जनआन्दोलन गर्यो त्यसबाट पनि फेल खायो।
एउटा
नेपाली अहिलेसम्म चाहिँ नेपाली चाहिँ म भन्छु 3 करोड नेपालीको चाहिँ यस्तो किसिमको चाहिँ कटिबद्ध चाहिँ आम सूत्रमा धर्म, राज संस्था, हिन्दू होइन, त्यसपछि चाहिँ आएर चाहिँ पूजापाठ धर्मकर्ममा जुन आस्थामा बाँधिएको सोसाइटी छ यसलाई तोडफोड गर्नलाई चाहिँ यिनले 72मा चाहिँ सहमतिको दस्तावेज ल्याएका हुन्। त्यो 72को सहमतिको दस्तावेज पनि फेल खायो कि किन नेपाल यति तरिकाले चाहिँ हजारौँ वर्षदेखि बाँधिएको चाहिँ एउटा चाहिँ सोसाइटी छ, यो सोसाइटीलाई तोडेर चाहिँ तहस नस बनाएर चाहिँ तपाईँको युक्रेन जस्तो बनाएर चाहिँ हस्तक्षेप गर्न खोजेको हो।
तपाईँ सेनाको व्यक्ति भएको तपाईँ
तर यिनीहरू पनि हालगाल भएर चाहिँ काल भइसक्यो कि।
2200-2300 राज्यलाई एउटा नेपाल राज्य बनाए, नेपाल राष्ट्र बनाए पृथ्वीनारायण शाहले होइन।
हजुर,
तपाईँहरूले चाहिँ पृथ्वीनारायण शाहलाई नै सेनाले चाहिँ परमाधिपति उहाँकै पुस्ताहरूले मान्दै आएको थियो होइन। 250औं वर्षसम्म,
283 वर्ष भयो अहिलेसम्म, 62सम्म हिसाब गर्दा ए 72।
ठिक छ, 250-83 वर्षसम्म तपाईँहरूले चाहिँ उहाँकै पुस्ताहरूलाई एउटा परमाधिपति मान्दै आउनु भएको थियो होइन। अहिले तपाईँहरूले कुनै पार्टीका सेनाले चाहिँ है, तपाईँले भन्दा पनि अहिले चाहिँ सेनाले कुनै पार्टीको व्यक्तिलाई अथवा कुनै पार्टीको राष्ट्रपतिलाई एउटा परमाधिपति मान्दै गर्दा यो कस्तो खालको महसुस हुँदो रहेछ तपाईँहरूलाई?
यो अहिले जनताले सरकार छ भन्ने महसुस गरेकै छैन। कसरी भन्नुहुन्छ भन्दाखेरि
सेनाले चाहिँ कसरी महसुस गर्यो?
मेरो कुरा सुन्नुहोस् न पहिला। तपाईँको पार्टीको राष्ट्रपति काङ्ग्रेसको हो नि त रामचन्द्र पौडेल, पार्टीको राष्ट्रपति पार्टीको प्रधानमन्त्री भएर देशमा शासन सञ्चालन गर्दा आम नागरिकले त्यो शान्ति स्थिरता र आर्थिक विकासको महसुस गरेकै छैन। यहाँ सरकार छ भन्ने आम फिलिङ गरेकै छैन। मैले भएको 62-63को जनआन्दोलनबाट तपाईँको चाहिँ भर्खर मैले 2 वर्ष त भयो तपाईँको रिटायर भएको, 2 वर्षमा म अहिले समाजमा घुलिल भएको छु। जो म चाहिँ राज संस्था हुँदाखेरि जुन चाहिँ मान सम्मान इज्जत प्रतिष्ठा, विदेशीहरूको चाहिँ आगमन, विदेशी राष्ट्राध्यक्ष विदेशी प्रधानमन्त्री आउँदाखेरिको मान सम्मान, त्यसपछि विदेशी सेनाध्यक्षहरू नेपाल आउँदाहरूको मान सम्मान र चाहिँ इज्जत प्रतिष्ठा, नेपालका राजाहरू नेपालका सेनापतिहरू नेपालका प्रधानमन्त्रीहरू त्यतिखेर विदेश जाँदाखेरिको जुन विदेशी गरेको मान सम्मान र प्रतिष्ठा थियो, अहिले टुँडिखेलमा तपाईँको शिवरात्रि कार्यक्रम भएर राष्ट्रपति रामचन्द्र आयो भने त्यहाँ कुनै जनताले चाहिँ त्यो टुँडिखेलको बारबाट हेर्दैन। जबकि राजा हुँदाखेरि त्यहाँ म त्यो 34औं वर्षसम्म ड्युटी गरेको टुँडिखेलमा 17 वर्ष चाहिँ त म निरन्तर जङ्गी अड्डामा बसेँ, आर्मी हेडक्वार्टरमा, मिलिट्री पुलिस डिपार्टमेन्टमा।
म
भनेपछि त्यो बेलामा राजा सवारी हुँदाखेरि त्यो बेला राजा
कता सेना पनि कता कता के अरे आमा हराएको माउरी झैँ भएको छ, यसरी बुझौँ।
त्यो त स्पष्ट क्लियरै छ, तपाईँको चाहिँ त्यो कुनै लुकाउनु पर्दैन। तर सिधा डाइरेक्ट रूपमा राजालाई चाहिँ शक्ति प्रयोग गरेर ल्याउने होइन, नेपाली सेनाले चाहिँ शक्ति प्रयोग गरेर ल्याउने हो त तपाईँको चाहिँ जमरा ल्याइसक्थ्यो नि राजालाई। तर राजालाई चाहिँ कसरी ल्याउने हो त? विधिवत रूपमा सारा जनताको यी राजनीतिक दल नेपाली काङ्ग्रेस, एमाले, माओवादी, जेनजी समूह, राजावादी सारा एक ठाउँमा आएर चाहिँ एउटा चाहिँ बृहत रूपमा छलफल गर्ने, छलफल गरेपछि समस्याको समाधान हुन्छ। तर एकले अर्कालाई राजनीतिक प्रतिशोध गरेर चाहिँ यदि गरेर चाहिँ पेलेर लान चाहन्छ भने यो जेनजी आन्दोलन अस्ति जुन 23 गते भयो, 23 गते चाहिँ रगतको कुण्डलीबाट चाहिँ सरकार गठन भयो, यसले पनि उपयुक्त निसाफ दिन सक्दाखेरि चाहिँ तपाईँको चाहिँ फेरि निकट भविष्यमा यस्ता आन्दोलन भइरहन्छ। कहिलेसम्म भइरहन्छ भन्दाखेरि मेरो कुरा स्पष्ट पारिदिनुहोस्, जबसम्म राज संस्थावादी, राजावादी, राजनीतिक दल, जेनजी समूह, विभिन्न किसिमका धर्मगुरुहरूको गोलमेज सम्मेलन, बृहत गोलमेज सम्मेलन गरेर घन्टौँ, हप्तौँ, महिनौँ बृहत रूपमा छलफल गरेर कसरी राष्ट्र निकासमा लान सकिन्छ, कसरी शान्ति, स्थिरता र आर्थिक विकास सम्भव छ भनेर घनीभूत रूपमा छलफल गरेर बुँदागत रूपमा लेखेर संविधान बनाएर त्यो संविधान बनाइसकेपछि चुनाव गरेर शान्तिपूर्ण तरिकाले जनतालाई चाहिँ कार्यकारी कुरा गरौँ ल, प्रधानमन्त्री कार्यकारी नै होस् मतलब होइन, तर मूल अभिभावकको रूपमा राजालाई चाहिँ मान सम्मानका साथ राजनीतिमा राख्ने, राजाले अब्जर्भेसन गर्ने, त्यही राजाको अन्डरमा रहेका सारा जनताहरू चाहिँ निफिक्री तरिकाले, ढुक्क तरिकाले, शान्तिपूर्ण तरिकाले चाहिँ काम गर्न सक्छन्। यो इतिहासले प्रश्न पारेको कुरा हो। 466 वर्ष भयो, अहिले राजालाई चाहिँ नहुँदाखेरि देशले के हरिबिजोग गर्नुभएको ल हेर्नुहोस्।
अब जस्तै अस्ति 22, 23 र 24 गतेको जुन यी आन्दोलनलाई एउटा प्रशासनले पनि साथ दियो, सहयोग गर्यो भन्ने कुराहरू पनि कता कता सुन्नमा आयो, ताकि सेनाले पनि त्यति प्रतिकार गर्न चाहेन, होइन है।
मैले
अब त्यसै गरी अब आफ्नो परमाधिपति ल्याउनलाई जनताहरू अथवा राजा ल्याउनलाई जनताहरू अहिले पुनः यो तिहार पछाडि, छठ पछाडि फेरि सडकमा आउने भन्ने कुराहरू पनि आइरहेछ, होइन है। अब जनताहरू यो अहिले अन्तरिम सरकारले पनि केही लछार बाटो लगाएन, अब हामीलाई राजा नै चाहियो, लास्ट अन्तिम विकल्पको बाटो जनताले खोजिरहेका छन्। अब सेनाले साथ देला कि नदेला, तपाईँलाई के लाग्छ?
तपाईँको चाहिँ आम मिडिया मार्फत 3 करोड नेपालीलाई म यो अनुरोध गर्न चाहन्छु कि राज संस्था स्थापना, राजावादी, राजनीतिक दल र जेनजी, त्यसपछि विभिन्न किसिमका चाहिँ समाजमा भएका चाहिँ पिछडिएका चाहिँ जो जो वर्ग छन् यसलाई बृहत रूपमा चाहिँ गोलमेज सम्मेलन गरेर राष्ट्रको यदि निकास नखोज्ने हो भने देश गम्भीर दुर्घटनामा जान्छ। म यो ग्यारेन्टीका साथ दिन्छु। कसरी? यो देशको राज संस्थालाई कमजोर र अब अन्तिम अस्त्रको रूपमा अहिले चाहिँ सेनामाथि चाहिँ मान्छेले विभिन्न कुराहरू खेल्छन्। त्यो सेनालाई चाहिँ प्रहार गर्ने विभिन्न किसिमको चाहिँ त्यो ऊ फालेको हो के, तपाईँको चाहिँ के भन्छ, काठपत्ती फालेको भन्छ नि, के भन्दो रहेछ त सेनाले? सेना अडिग छ। नेपाली सेना अहिले मात्र अडिग होइन, परापुरा कालदेखि इतिहासदेखि निकट भविष्यमा जबसम्म आकाशमा सूर्य चन्द्र रहन्छ तबसम्म नेपाली सेनाले राष्ट्रमा ज्यान जाओस्, राष्ट्र जोगाउन र राष्ट्रको उन्नतिको लागि चाहिँ एकट्ठा हुन्छ। यो चाहिँ तपाईँले नसोच केही कल्पना अरू अन्यथा नसोच्दा हुन्छ।
तर तपाईँले भन्नुभयो सेनाले देश र राष्ट्रको लागि अन्तिम सास छौन्जेलसम्म लड्छ भनेर भन्दै गर्दा
सेना हो, सेनाले लड्छ, म पढ्छु है। यसै विषयमा म के भन्न चाहन्छु भने नेपाली सेना, जनता र राजा यिनको अकाट्य सम्बन्ध छ। नेपालको धर्म संस्कृति परम्परा आस्था अनुसार पनि सारा चाहिँ तपाईँको जो धर्म संस्कृति मान्ने आएको भनेको एउटा नेपाली सेना हो। तपाईँको चाहिँ हनुमान ढोकाको पूजाको कुरा गर्नु नवामीमा, टुँडिखेलको कुरा गर्नु, फुलपातीको कुरा गर्नु होइन, त्यसपछि आएर तपाईँको चाहिँ उसको विभिन्न चाडपर्वहरू हुन्छ नि, जस्तो तपाईँको चाहिँ कुमारीको जात्राको कुरा गरौँ हनुमान ढोकाको, अनि कृष्ण जात्राको कुरा गरौँ, सारा चाडपर्व संस्कृति जगेडा गरेको चाहिँ नेपाली सेनाले हो। र नेपाली सेनासँग राज संस्था राजाले हो त्यसको जगेडा गर्ने। तर यहाँ त चाहिँ धर्मनिरपेक्ष भनेर चाहिँ हिन्दू कल्चर र सोसाइटीलाई चाहिँ कसरी विखण्डन गरेर चाहिँ यसलाई कमजोर बनाउन सकिन्छ र आफू अनुकूलको राजनीति स्थापना गर्न सकिन्छ भन्ने यी कुदृष्टि भएका चाहिँ नेता हुन्। यिनको बुद्धिको बिर्को खोल्नै पर्छ।
तर केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरले अझै पनि घमण्डी गरेर इगो गरेर पेलेरै लान्छु, मेरा 9 लाख कार्यकर्ता छन्, मसँग पैसा छ, म पैसा पेलेर गर्छु भन्ने हो भने त्यो चाहिँ के हो त, एकदम कुदृष्टि हो। अब जनता पहिलाको जस्तो छैन, जनता धेरै सजग भइसके, धेरै बुझिसके।
हुन त अघि यहाँले भन्नुभयो सेनालाई एउटा आरोप लगाइरहेका छन् केही व्यक्तिहरूले भनेर भन्दै गर्दा सेनालाई चाहिँ के आरोप लगायो भने अस्ति जेन्जीको आन्दोलनमा कतिपय आम जनताले राजा नै चाहेका थिए, राजालाई चाहिँ सत्ता नबुझाइकन फेरि पुनः लखेटिएका राष्ट्रपतिलाई किन सत्ता बुझायो भन्ने एउटा आरोप पनि छ क्या, कसरी हेर्नु?
होइन, राजालाई चाहिँ सत्ता बुझाउनलाई त जेन्जी आन्दोलनले चाहिँ को माग के त, जेन्जी आन्दोलनको माग भनेको 26वटा सामाजिक सञ्जाल खुला गर, भ्रष्टाचार मुक्त शासन सञ्चालन गर भन्यो। सरकार ढालेर तुरुन्तै चाहिँ सरकार ढाल्ने, अर्को सरकार गठन गर्ने जेन्जीको माग थिएन नि। त्यो त परिस्थिति सिनारीले गर्दा विकसित हुने कुरा हो। जब चाहिँ नि केपी शर्मा ओलीले चाहिँ के गर्यो त, तीन कुनेमा चाहिँ दुर्गा प्रसाईको कार्यक्रममा चाहिँ दुईजना मान्छे मारे, कार्यक्रम सुरु हुन पाएको छैन, राष्ट्रियगान भन्नै पाएको छैन, तपाईँको असुर ग्यास चाहिँ र चाहिँ लाइफ हानेर चाहिँ मान्छे ठाउँको ठाउँ मार्यो। पत्रकार एकजना पत्रकार एकजना चाहिँ किर्तिपुरका चाहिँ के शहीद मऱ्यो चाहिँ दुईजना मान्छे मऱ्यो। त्यसपछि राजावादीको जुन आन्दोलन थियो उनीहरू चाहिँ दुईटा मान्छे मरिनसक्यो भने दबायो नि, केपी शर्माले ससेक भयो, ऊ हौसी हो, ऊ त तानाशाह, निरङ्कुशवादी, मै सर्वेसर्वा, I'm state भन्ने खालको मान्छे केपी शर्मा ओली। अनि त्यसले गर्दाखेरि चाहिँ यो जेन्जी भनेका विद्यार्थी हुन्, यी केटाकेटी हुन्, टाई सुट लाएर आउँछन्, दुई चारजना हालिदिएपछि को आउँछ भोलिपल्ट, सबै घरभित्र बस्छ। केपी शर्माले त्यो सोचेको थियो, केपी शर्माले ससेक भयो, ऊ हौसी हो, ऊ त तानाशाह, निरङ्कुशवादी, मै सर्वेसर्वा, I'm state भन्ने खालको मान्छे केपी शर्मा ओली। अनि त्यसले गर्दाखेरि चाहिँ यो जेन्जी भनेका विद्यार्थी हुन्, यी केटाकेटी हुन्, टाई सुट लाएर आउँछन्, दुई चारजना हालिदिएपछि को आउँछ भोलिपल्ट, सबै घरभित्र बस्छ। केपी शर्माले त्यो सोचेको थियो। तर सुरक्षा एनालाइसिस गरेर प्रधान सेनापतिज्यूले पटक पटक चाहिँ मार्ग प्रस्ताव गरिदिनु, प्रधानमन्त्रीज्यू देश झन् भड्खालोमा जान्छ, असुरक्षा भयो, सारा व्यापक चाहिँ भनेर पटक पटक भन्दा पनि राजीनामा दिने इन्कार गर्ने के शर्मा ओलीले लास्टमा 5 मिनट मात्र चाहिँ मलाई नबचा भए मेरो ज्यान दिन्थ्यो भनेर त उसैले स्वीकार गरेको छ नि। त अझै पनि ऊ ठुलो कुरा गर्छ। के यो गुन्डा र डन शैलीमा शासन गर्ने यो देशमा? के आतङ्ककारी राज्य हो, स्टेट हो? म त परापूर्व जुन दिन म एसएलसी दिएर जागिर खान आएँ, नेपाली सेनामा जोइन भएँ, 18 वर्षको जेन्जी उमेरमा, कलियो उमेरमा 34 वर्ष मैले सेवा गरेँ। म राष्ट्रको उन्नति, आर्थिक विकास, शान्ति, स्थिरता र आर्थिक विकासको पक्षधर हो। म अर्थशास्त्रको पनि इकोनोमिक्स मास्टर गरेको मान्छे हो। राष्ट्रमा चाहिँ कसरी शान्ति हुनुपर्छ, कसरी आर्थिक विकास हुनुपर्छ, कसरी चाहिँ आर्थिक समृद्धि हुन्छ भन्ने किसिमको कुराहरू पनि म यसमा।
अब तपाईँलाई के लाग्छ त अब नेपालमा राजसंस्था पुनः राजसंस्था पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुँदैन यहाँले?
थाहा छ। सम्भावना त चाहिँ तपाईँको 100% राजा नल्याइकन यदि राजा र संस्था हामीले चाहँदैनौँ, हामीले राजा चिन्दैनौँ, यो संविधानले राजा चिन्दैन भनेर यदि राजालाई चाहिँ यदि इन्कार गरेर चाहिँ शासन सत्ता चलाउँछ भने ल कुन चाहिँ माइकल लालले चाहिँ शासन चलाउँदो हेरौँ त, केपी शर्मा ओलीले आउँदो रहेछ कि, प्रचण्डले चलाउँदो रहेछ कि, सेनाले चलाउँदो रहेछ कि, आर्मीले चलाउँदो रहेछ कि, अहिलेको सुशीला कार्कीले चलाउँदो रहेछ कि, कसैको बाउको तागत छैन कि राष्ट्रमा अभिभावकको लागि चाहिँ नेपालमा राजा हुँदाखेरि चाहिँ अमेरिकामा चाहिँ कति सम्मान हुन्छ, इन्डियामा कति सम्मान हुन्छ। यिनी अमेरिका र इन्डिया यो संसारको सबभन्दा चाहिँ साम्राज्यवादी विस्तारवादी जुन भन्ने छ, इन्डियाले नेपालको शान्ति, स्थिरता र आर्थिक विकासमा चाहिँ उसले कहिले पनि चाहँदैन।
फड्को मार्दैन।
उसले त यहाँ जति कमजोर भयो उति यहाँ हस्तक्षेप गरेर चाहिँ अब तपाईँको त उसको मोडेल भन्दैछ नि, यहाँको हाम्रो पूर्वको देश के अरे एउटा राजा भएको देश छ नि भुटान।
भुटान।
अब भुटानको मोडलमा परराष्ट्र चाहिँ सुरक्षा जिम्मा लिएर मैले लिनुपर्छ भन्ने खालको चाहिँ कुरा गरेर उसले त निरन्तर हस्तक्षेप गर्न खोज्छ। तर यो त स्वतन्त्र राष्ट्र हो नि। तपाईँको चाहिँ 466 वर्षको इतिहास मैले दरबार शाहबाट यता मात्र ल्याएँ, म अगाडि गइनँ, त्योभन्दा अगाडि पनि राजाहरू थिए, राजा महाराजा थिए। त्यस कारण राजा, सेना र जनताको अकट्ट सम्बन्ध रहिआएको छ। राजा, सेना र जनताको मेजोरिटी नै राष्ट्र उन्नति हुन्छ, राष्ट्र बलियो हुन्छ, खम्बा जस्तो हुन्छ। त्यस्ता कुनै पनि राष्ट्रले डगाउन सक्दैन। यहाँ त हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, किराँत, जैन, हामी त सबै धर्म चाहिँ एक आपसमा बाँधिएर बसेका छौँ। त्यसको चाहिँ धर्म, संस्कृति, आस्थाको प्रतीक को हो त? राजा हो नि, स्पष्टै छ नि, हो कि भन्नुहोस् त।
अब के छ त अब केही पक्षहरू राजा चाहन्छन्, केही पक्षहरू राजा होइन, राजाले के गरेर राजाले कु गरे जस्ता राजालाई विभिन्न वंश नै नाश गरे भन्ने जस्ता आरोपहरू पनि धेरै लगाइरहेका छन् होइन।
अब के छ त, के देख्नुहुन्छ त अब? अथवा हुन त जनताले चाहेपछि जे पनि नै हुन्छ होइन, तर राज्यले सरकारले चाहे पनि जे पनि त हुँदो रहेछ नि।
मैले तपाईँको योभन्दा अगाडि चाहिँ भदौको 3 गते मैले चाहिँ इन्टरभ्यू दिएको थिएँ। यो सरकारको केपी शर्मा ओली सरकारको चाहिँ अन्याय, अत्याचार, दमन, शोषण, थिचो मिचो, भ्रष्टाचार, मनमानी, यो नियम कानुन पालना नगर्ने चाहिँ केपी शर्मा ओलीको सरकार एक ढल्छ, दुई ढल्छ, तीन ढल्छ भनेर मैले इन्टरभ्यू दिएको थिएँ। तपाईँ हेर्न सक्नुहुन्छ वीर गोर्खा अनलाइन मिडियामा। तर मैले यो यसरी जेनजी आन्दोलन भएर ढल्छ भनेको थिएन, मलाई थाहा थिएन, तर ढल्यो। र मैले यस्तो किसिमको चाहिँ दीर्घदृष्टि चाहिँ चेतनशील दिमागले चाहिँ मैले चाहिँ एनालाइसिस गर्छु कि समाज, देश र बाह्य परिस्थिति। अमेरिकाले जहिले पनि यो देशमा चाहिँ हस्तक्षेप गर्न चाहन्छ, किनभने ऊ टाढा छ सात समुद्र पारी, किन उसको एम्बेसी छ नि यहाँ। तपाईँको अमेरिकाले अब हस्तक्षेप गर्न चाहन्छ भनेपछि अमेरिकन सेना यहाँ आएर एमसिसी पास गरेछ। यही केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाले पास गरेका हुन् एमसिसी, होइन? भनेपछि उसले सात समुद्र पारबाट आएर चाहिँ नेपालमा हस्तक्षेप गरेर चाहिँ ऊ अनुकूलको राजनैतिक शासन सञ्चालन गर्न चाहन्छ भने यहाँ नेपालमा राज संस्था स्थापना हुँदा त उसलाई त अवरोध रिस उठ्छ, चित्त बुझ्छ, त्यो चित्त बुझ्छ बुझ्दैन, उसलाई कुनै हालत बुझ्दैन। जब राजा हुन्छ, जब सेना, राजा, सेना र जनता बलियो हुन्छ, तब हाम्रो केही सिप लागेन भन्ने उदाहरण त अहिले संसारमा देखिरहेको छ नि। तपाईँको जाने उसमा हेर्नुहोस् त, त्यो हाम्रो इब्राहिम ट्राओरे अफ्रिकाको बुर्किना फासो, अब बुर्किना फासोको एउटा 35 वर्षको एउटा केटाले चाहिँ शासन सञ्चालन गरेर राष्ट्र विकास र चाहिँ उन्नतिमा लान सक्दो रहेछ नि त। किन झुक्नु पर्यो? इन्डियासित झुक्न पर्ने कुरा पनि छैन, तपाईँ चिनसित झुक्न पर्ने छैन, अमेरिकासित झुक्न, पहिला त आफू डर हुनु पर्यो।
यसको मतलब
राजा, सेना र जनता एक भएपछि कसैको केही लाग्दैन कि
देशको माया राजालाई मात्रै हुँदो रहेछ।
होइन। राजालाई त तपाईँको चाहिँ अकाट्य चाहिँ माया राजा भएन, देश भएन, राजा हुन्छ। तर नेता त देशी नभए पनि मुख्यमन्त्री सुन्त्री भइदिन्छन्। तपाईँको नेपाल भन्ने देश कतै गाभियो अरे, ल एकछिन ल मानव चिनमा गाभियो अरे, एउटा प्रान्त भयो अरे, अन्त त्यो मुख्यमन्त्री गरेर बसिदिन्छ नेता त।
ल
तर राजा त्यस्तो हुन्न नि, राजालाई त देश चाहियो। यो देशै राजाको हो, यो राजाले नै स्थापना गरेको देश हो, होइन? राजा गर्दा त अकाट्य चाहिँ माया हुन्छ देशको, होइन? तपाईँको राजा पनि भागेर जान सक्थ्यो होला, तर चाहिँ यही बाटोमा माटोमा बस्यो।
अब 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 हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तै अब अघि पनि कुरा आइहाल्यो, फेरि अहिले चाहिँ छोटो मिठो है, पुनः अहिले तपाईँको यो तिहार पछाडि फेरि आन्दोलनको तय गर्दैछन् राजावादीहरूले।
हजुर,
यो आन्दोलनले जसरी यसरी जेएनजीको आन्दोलन सफल भयो त्यसरी नै सफल भएर राजा पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ कि देख्नु हुँदैन यहाँले?
तपाईँको यही मिडिया मार्फत म सारा 3 करोड नेपाली स्वदेश तथा विदेशमा नेपालीलाई चाहिँ म यो कुरा स्पष्ट पार्न चाहन्छु कि राजावादी भनेको जहिले पनि शान्तिपूर्ण चाहिँ शासन गर्छ, आन्दोलन गर्छ। राजा जहिले पनि शान्ति, स्थिरता र आर्थिक विकासको खम्बा हो।
फेरि अस्तिको जस्तो जेएनजीको जस्तो घुसपैठ भयो भने के गर्ने?
राजा सुन्नु, राजा भने राजावादी भनेको शान्ति, स्थिरता र आर्थिक विकासको खम्बा हो। राज संस्था भनेको नेपाली सेना पनि त्यही हो, शान्ति, स्थिरता र आर्थिक विकास, राष्ट्रलाई अक्षुण्ण राख्ने, भौगोलिक अखण्डता चाहिँ जोगाइराख्ने, स्वतन्त्र राष्ट्रको अस्तित्व जोगाइराख्ने मूल एउटा आर्मी नै हो। त्यसपछि त्यसको अभिभावकको रूपमा परमाधिपति राजा नै हो। यो कुनै पनि दलको चाहिँ पार्टीको नेता राष्ट्रपति भएर त्यसले भूमिका निर्वाह गर्न सक्दैन, मैले अघि नै प्रश्न पारिसकेँ। त्यसकारण शान्तिपूर्ण तरिकाले राजाको पक्षमा आन्दोलन आउँदाखेरि यहाँ तपाईँको माओवादीको पनि जेनजी छ, काङ्ग्रेसको पनि जेनजी छ, एमालेको पनि जेनजी छ, राजाको पनि जेनजी छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छ, सबै दलका जेनजी छ नि। त जेनजी भनेको चाहिँ 18-20% प्रतिनिधि होला। तर यो तपाईँको चाहिँ नि राजाको आन्दोलन भएर यसलाई राजालाई दबाएरै जान्छु, यसलाई पेल्छु भनेर चाहिँ दुर्गा प्रसादको आन्दोलनमा दुईजना मारेर नै गोली हालेर त्यसरी शक्ति गरेर चाहिँ कसैले कल्पना होइन।
अब चाहिँ त्यो कल्पना नगरौँ।
त्यो मैले पहिले भनिसकेको थिएँ इन्टरभ्यूमा पनि, मैले पटक पटक भनेको छु, कुनै पनि सरकारले सेना र प्रहरी मेरो साथमा छ, गोली हानेर मारेर जनतालाई दबाएर सत्ता कब्जा गर्छु भन्दा कुनै हातमा नचिता हुन्छ। जनता आन्दोलन आउँछ भने सेनाले सहर्ष सलामका साथ चाहिँ सम्बोधन गर्छ र सलाम गर्छ भनेर मैले चाहिँ भदौको 3 गते इन्टरभ्यू दिएको थिएँ। 20 दिनमै चाहिँ जेनजी आन्दोलन भयो, त्यही अनुसार जेनजीलाई चाहिँ सलटका साथ चाहिँ नेपाली सेनाले स्वागत गर्यो। त्यो जेनजी त नागरिक हो नि नेपालको, त्यो त कुनै विदेशको हो।
अब भन्ने पछाडि आम नेपाली जनताहरू राजाको स्वागत गर्नको लागि तयारी भएर बसे हुन्छ एनएसहरू।
आम नेपाली जनता चाहिँ स्वागतको लागि तयारी हुन पर्यो र लिखित रूपमा चाहिँ राजा ल्याउनु पर्यो।
यहाँ मौखिक रूपमा राजा आऊ भनेर एमाले राजा आऊ, काङ्ग्रेसले राजा आऊ, प्रचण्डले राजा आऊ भनेर आउने होइन, राजा त्यसरी आउने होइन, आउँदा पनि आउनन् राजा।
जनताको हातमा कुरा हो नि।
लिखित रूपमा जनताले लिखित रूपमा चाहिँ ल राष्ट्र जोग्ने स्थिति भएन, देश गृहयुद्धमा गएर चाहिँ तपाईँलाई म एउटा कुरा भन्नु, एकदम अचम्मको कुरा, यो देशमा अस्थिरता उत्पन्न गराएर जस्तो एयर बम, एयर स्ट्राइक भन्छ नि, जस्तो चाहिँ 3-4 देश परबाट चाहिँ इजरायलले चाहिँ इरानमा हान्ने, त इजरायलले हानेको होइन, त्यो अमेरिकाले हानेको हो कि,
उसको डिजाइनमा।
स्पष्ट छ क्या, यसरी बुझ्नुहोस् होइन। उसको डिजाइनमा त शक्ति प्रयोग गर, तँलाई हात दिएर म दिन्छु। त्यति टाढाबाट चाहिँ गएर एयर फाइटर चाहिँ कम्तीमा पनि 200 भन्दा बढी एयर फाइटर आएर ध्वस्त पार्यो। अब उसले पनि इरानले पनि मिसाइलहरू प्रतिकार त गर्यो, हाइपरसोनिक मिसाइलहरू होइन, त्यो स्पष्ट छ। यदि राज संस्था, राजनीतिक दल, जेनजी समूह र आर्मी सबै मिलेर एउटा निश्चित निकासको पहल नखोज्ने हो भनेदेखि यो देशलाई चाहिँ गृहयुद्धमा टुक्राउने कसरी पार्ने भन्ने चलखेल भू राजनीतिले गर्छ। त्यो बेला यति विनाशकारी हुन्छ कि तपाईँ कहाँबाट फाइटर आउँछ, कहाँबाट बम खस्छ, एकैचोटि त अस्ति त आगो मात्र लागेको हो, त्यो एयर बम त तपाईँको सिंहदरबारमाथि खस्छ, संसद भवनमाथि खस्छ। त्यो बेला गर्नुहुन्छ कि केही उपाय छ?
अब अन्तिम विकल्प भनेको के राजा नै
सुन्नुहोस्, त्यो बेला भनेको चाहिँ के हो त, सिंहदरबारमाथि, संसद भवनमाथि, अनि त्यसपछि आएर चाहिँ ठाउँ ठाउँमा जाने टुँडिखेलमा, न्यु रोडमा तपाईँको चाहिँ एयर बम खस्ने स्थिति भनेको देश अब यो सकियो, अब हामीले कब्जा लियौँ भनेको जसले हान्छ। तर त्यसको लागि चाहिँ एउटा चाहिँ आशलाग्दो कुरो के छ भने अमेरिकाबाट उडेर आएर चाहिँ यसलाई चाहिँ तसनस पार्न खोज्दाखेरि हामीसँग एउटा भरोसा के छ भने छिमेकी राष्ट्र चाहिँ तपाईँको चाहिँ शक्तिशाली राष्ट्र उदयमान अहिले वर्तमानमा उदाएका, उत्तरतिर चीन र चाहिँ दक्षिणतिर भारत छन्। तपाईँको चाहिँ राष्ट्र जोगाउनको लागि चाहिँ के नेपालमा पाइला टेक्न बित्तिकै त इन्डिया त स्वतः थ्रेट हुन्छ, चिनलाई पनि स्वतः थ्रेट हुन्छ। आफ्नो राज्यको थ्रेट जोगाउनको लागि त कुनै पनि हालतमा पनि चीन र भारतले त प्रतिकार त गर्छ होला नि त। त्यो बेलामा के हुन्छ त, उड्ने गरेको फाइटरलाई अर्को चीन र इन्डियातिरको चाहिँ यो एयर डिफेन्स हतियारले चाहिँ खसालेर बिचमै क्रास गर्ने त्यस्तो किसिमको दृश्य पनि नहोला भन्न सकिँदैन। म त सैनिकको मिलिट्रीको हिसाबले त्यस्तै युद्ध धेरै ठाउँमा हेरेर पनि आइयो होइन।
भनेपछि तपाईँको भनाइ चाहिँ जुन हाम्रो नेपालमा जे भइरहेछ जनताको माग अनुसार नै बाह्य देशहरूले पनि सहयोग गरोस्, नेपाललाई हस्तक्षेप गर्न चाहे पनि यहाँ भने यहाँ जे पनि हुन सक्छ है, होइन त?
जनताको माग त केही पनि त्यो त कसैले पनि जिन्दगीमा कल्पना नगरेको। तपाईँको मैले अघि पनि भने, तपाईँको वेस्ट अफ्रिका लाइबेरियामा 2003 अक्टोबर 1 म त्यहाँ फोर्स मिलिट्री पुलिसमा पुगेको छु। त्यहाँ 2 लाखभन्दा बढी मान्छे मरिसकेका थिए, 5 लाख शरणार्थी आन्तरिक आइडिपिजहरू थिए। त्यहाँको अस्ति हाम्रो सिंहदरबारमा आगो लाग्यो, त्यस्तो आगो र रागो जुलुस चाहिँ लाइबेरियाको राजधानी मोनरोभियामा चाहिँ आम प्रदर्शन हुँदाखेरि त्यहाँको राष्ट्रपति त्यतिखेरको चार्ल्स टेलर भएर नाइजेरिया गएर चाहिँ निवासी जीवन बिताएको थियो। तत्काल सैनिक संयुक्त राष्ट्र सेना परिचालन गरेर चाहिँ त्यो देशलाई शान्ति स्थापित भयो। अहिले चाहिँ 14 वर्ष भयो, तपाईँको 2017मा सकिएको मिसन कम्प्लिट भएको हो। त्यहाँ पनि धेरै मान्छे मरिसकेका थियो, धेरै शरणार्थी थिए, तर चाहिँ पछि बिस्तारै राजनीतिक दलहरू चुनाव गर्ने, शान्ति प्रक्रियामा आउने गरे। त्यो स्थितिबाट नेपाललाई पनि जोगाए, किनभने तत्कालीन विद्रोही माओवादी प्रचण्ड, तत्कालीन सरकारको मान्छेलाई पनि म धन्यवाद दिन्छु। यहाँ युएन मात्र आएको हो, 50 वर्ष, 50 वर्ष देश छोड्दैन के।
अन्तिममा जाँदा जाँदै होइन, अहिले यो अन्तरिम सरकारलाई पनि तपाईँको चेतावनी चाहिँ अब जुन राजावादीको आन्दोलन हुँदैछ होइन, शान्तिपूर्ण तरिकाले आन्दोलन हुँदैछ, कुदृष्टि नलगाइयोस्, त्यही नै हो,
राजावादी आन्दोलन भए पनि, जुनसुकै आन्दोलन भए पनि सरकारले त्यत्रो चाहिँ सुरक्षाकर्मीहरू चाहिँ प्रहरी सशस्त्र चाहिँ गठन गरेको छ। तिनलाई चाहिँ साथ लगाएर
दुरुपयोग नगरियोस्,
दुरुपयोग नगरिकन तिनलाई शान्तिपूर्ण कार्यक्रम गराउनु दिने। यदि तोडफोड र हिंसा गर्न सक्छ भने त्यसलाई चाहिँ बिचैमा रोक्ने, त्यस्तो किसिमको चाहिँ गतिविधि गर्नुपर्छ। जबकि दबाएर गोली हानेरै लठी चार्ज गरेर मारेर चाहिँ शासन गर्छु भन्ने भने त त्यो कुनै हालतमा टिक्दैन। यो त स्पष्टै छ कि हजुरको।
केपी ओलीको जस्तो दम्ब कसैले नदेखाओस्,
त्यो केपीको जस्तो दम्ब पनि गर्न पर्दैन, कसैको दम्ब गर्दैन। तपाईँको चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि एकदम बुद्धिमत्ता तरिकाले सबै मान्छेलाई चाहिँ मिलाएर लानु पर्यो के, प्रतिनिधि सबैलाई समेट्न पर्यो।
सबैलाई समेटेर अगाडि लैजाऊ। काङ्ग्रेस माओवादी जुन पार्टी
जस्तो काङ्ग्रेस, माओवादी, एमाले तिनवटा पार्टी ठुला राजनीतिक दल, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राजा राज संस्थावादी पनि छन् नि अहिले त, तपाईँको सबै पर्सेन्ट होला नि त, राजावादी चाहिँ 40% होला, राजनीतिक दल 40% होला, 80% भयो, जेनजी होला नि तपाईँको 20%, अनि सबै मिलेर 100% पुग्ने हो।
अब चाहिँ सबै पार्टीहरू एकजुट बनेर देश बनाऊ।
यो सबै मिल्न जरुरत छ। यदि कसैले चाहिँ मिल्न चाहन्न भने त्यो बाहिरी तत्त्वले जाने, बाहिरी भू राजनीतिले मिल्न नदिएर यहाँ अस्थिरता र अशान्ति गृहयुद्ध मचाएर पाइला टेक्ने नै
सकियो, त्यो चाहिँ सकियो।
त्यो सक्यो।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल, हरू पनि विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।